परमेश्वरको भलाइ चाहिँ हाम्रो जीवनमा उहाँले असल मात्रै गर्नु भएन, तर उत्तम कुरा पनि गरिदिनु भयो। र परमेश्वरको इच्छा चाहिँ के छ भन्दै गर्दा हामीले पनि त्यसै गरोस्। अनि हाम्रो लागि उत्तम कुरा, हाम्रो लागि भलाइ उहाँले के गर्नुभयो त भन्दै गर्दा हामी पापी थियौँ, तर हाम्रो लागि उहाँ क्रुसमा मरिदिनु भयो। यो ठुलो भलाइ हो नि। तपाईँ र म दण्ड पाउने योग्यको थियौँ, यसो भनेन ए यिनीहरूले चाखोस् भन्नु भएन, यिनीहरूले भेटोस् भन्नु भएन, तर उहाँको भलाइको माइन्डसेट भएको कारणले गर्दा, उहाँले उत्तम हाम्रो लागि उत्तम कुरो सोच्नु भएको कारणले गर्दा होइन होइन यिनीहरूले दण्ड पाउनु हुँदैन, यिनीहरूले भोग्नु हुँदैन, यिनीहरूले चाख्नु हुँदैन, बरु यिनीहरूले भोग्ने, यिनीहरूले चाख्ने कुरा चाहिँ म चाखिदिन्छु। जुन कुरो चाहिँ नमिठो छ, जुन कुरो चाहिँ दर्दनाक छ, जुन कुरो चाहिँ असहनीय छ, यिनीहरूले चाख्न सक्दैन, यिनीहरूले भोग्न सक्दैन, बरु म भोगिदिन्छु। कस्तो भलो परमेश्वर नि। उस्तै हो भनेदेखिलाई चाहिँ भोगोस्, चाखोस्, अलिक भेटोस् भन्छौँ नि त, होइन? तर हाम्रो परमेश्वरले त्यसो भन्नु भएन, बरु यिनीहरूले भोग्ने दण्ड चाहिँ म भोगिदिन्छु। उहाँको भलोपन हो यो चाहिँ, होइन? यिनीहरू सधैँको लागि मरोस् भन्नु भएन, बरु यिनीहरू सधैँको लागि बाँचोस् भनेर नि उहाँले मौका दिएर हाम्रो लागि आउनुभयो। यो उहाँको भलोपन हो। हाम्रो जीवनमा जहिले पनि एउटा कुरो बिर्सिनु हुँदैन कि परमेश्वरको भलाइ चाहिँ मेरो लागि छ। कोही कोही बेला हामीलाई लाग्छ कि हाम्रो प्रार्थनाको उत्तरहरू नआउँदै गर्दा, कोही कोही बेला हाम्रो स्थितिहरू नसुध्रिँदै गर्दा, हाम्रो स्थितिहरू नबनिँदै गर्दा, ए प्रभुले मलाई छोड्यो के हो, प्रभुले देखेन के हो जस्तो हामीलाई लाग्छ। तर प्रभुको भलोपन हाम्रो जीवनमा कहिले पनि सिद्धिएको हुँदैन। प्रभुको भलोपन नि हाम्रो जीवनको हामी बेठिक हुँदै गर्दाखेरि पनि, हाम्रो अवस्थाहरू नाजुक हुँदै गर्दा पनि, हामीसँग कोही नहुँदै गर्दाखेरि पनि परमेश्वरको भलोपन हामीसँग रहिरहेको हुन्छ। यदि नरहने भएको भए त त्यस्तो घिनलाग्दो स्थितिमा हामी हुँदै गर्दा उहाँ नमर्ने नै हो नि त, होइन? यदि उहाँको भलोपन हाम्रो जीवनमा नहुने हो भनेदेखिलाई त हाम्रो त्यस्तो पापमा डुबेको बेला उहाँ किन आउनु, नआएको भए पनि हुने थियो नि त। त्यस्तो अवस्था र स्थितिमा त उहाँ हाम्रो लागि आउनुभयो भने नि अहिले पनि हाम्रो सानो दुःखमा, हाम्रो कष्टमा, हाम्रो परिस्थितिहरूमा नि उहाँ सधैँ हाम्रो भलोपनको लागि हाम्रो पक्षमा उभिएको चाहिँ हुन्छ। तर हामीले कोही कोही बेला त्यो कुरोलाई डिसर्न गर्न सक्दैनौँ, त्यो कुरोलाई हामी देख्न सक्दैनौँ। तर परमेश्वरको वचनले भन्छ, दाउदले मेरो घोर अन्धकारको बाटो भएर म हिँड्दै गर्दाखेरि पनि नि परमेश्वरको करुणा र भलाइ चाहिँ म पछि लागेको हुन्छ। यद्यपि मैले यो आँखाले नदेख्ला, भजन सङ्ग्रह 23:6 भनेको चाहिँ चारैपट्टि अन्धकार छ, मेरो परिवार अन्धकार छ, मेरो जिन्दगी अन्धकार छ, मेरो अवस्थाहरू अँधेरो अँधेरोले भरेको छ, तर पनि म मेरो परमेश्वरको भलोपनलाई चाहिँ म रिसिभ गर्छु। मेरो पछि आउँछै आउँछ, म पछि छँदैछ। जुन समय चाहिँ ख्रीष्ट येशू मर्नु भएको थिएन, तर अहिले त तपाईँ र मेरो लागि ख्रीष्ट येशू मर्नुभयो। हामीले झन् साह्रो छाती ठोकेर भन्न सक्छौँ, अहिले मेरो स्थिति र परिस्थितिहरू नसुध्रेको होला, मैले सफलता नदेखेको होला, मेरो जीवनको उन्नति नदेखेको होला, तर पनि परमेश्वरको भलाइ चाहिँ मसँग छ। अनि त्यो भलाइले चाहिँ तपाईँ र मलाई थामिराखेको छ। नम्बर 1 चाहिँ तपाईँ र मैले परमेश्वरको भलाइलाई विश्वास गर्नु, परमेश्वरले हाम्रो लागि गर्नुभएको कुरालाई हामीले विश्वास गर्नु। अनि नम्बर 2 चाहिँ अनि त्यो कुरालाई विश्वास गरेर हामीले पनि अरूको लागि भलाइ गर्नु। हामीले पनि परमेश्वरको मण्डलीको लागि, परमेश्वरको राज्यको लागि, एउटा व्यक्तिको लागि जब भलाइ गर्छौँ अनि त्यो फल हाम्रो जीवनमा लागेको पत्ता लाग्न सुरु गर्छ। अनि यहाँनिर हामीले रोमी 8 अध्यायमा हामीले के हेऱ्यौँ त भन्दै गर्दाखेरि चाहिँ नि साह्रो मिठो कुरो सबैको लागि भलाइ हुन्छ भनेर लेखेको छैन है। अब मैले तपाईँलाई भने हाम्रो परमेश्वरले सबैको लागि भलाइ, सबैको लागि भलो सोच्नुहुन्छ, तर कोही कोही बेला अनुमति चाहिँ त्यति बेला मात्र पाउनुहुन्छ। सोच्नु एउटा कुरा हो र उहाँले गर्नु, अनि त्यो अनुमति चाहिँ कति बेला हुँदो रहेछ भन्ने गर्दा सबै कुरा मिलेर भलाइ हुन्छ, सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ, हामीले धेरैचोटि भनेका छौँ। तर यो भलाइको लागि परमेश्वरले राखिदिनु भएको एउटा मिठो अप्सन के छ भन्दै गर्दा हामी जान्दछौँ कि उहाँलाई प्रेम गर्नेहरूका निम्ति चाहिँ, उहाँलाई माया गर्नेहरूको लागि चाहिँ परमेश्वरले नि हाम्रो स्थिति र परिस्थिति बिग्रिँदै गर्दाखेरि एकचोटि उहाँले ठुलो भलाइ गर्नुभएको छ, त्यसको लागि ताली बजाउन हामी उहाँलाई। ठुलो भलाइ, अद्भुत भलाइ परमेश्वरले हाम्रो लागि गर्नुभएको छ। एकचोटि कराएर भनौँ ठुलो भलाइ भनेर। ठुलो भलाइ परमेश्वरले हाम्रो लागि गर्नुभयो, जुन भलाइ चाहिँ हामी पापी छँदै क्रुसमा मरिदिनु भयो। हामी दण्डको योग्य हुँदै गर्दा नै उहाँले दण्ड भोगिदिनु भयो। यतिको ठुलो भलाइ अरू कहीँ पनि छैन, होइन? यस्तो भलाइ गर्ने ईश्वर अरू कहीँ पनि छैन। तर हाम्रो डेली लाइफमा प्रतिदिनको जीवनभित्र पनि उहाँले भलाइ अहिले पनि गर्न चाहनुहुन्छ। अहिले पनि उहाँले हाम्रो लागि त्यो भलाइ राखिदिनु भएको छ। अहिले पनि त्यो भलाइको फल हाम्रो जीवनमा फलेको परमेश्वर हेर्न र देख्न चाहनुहुन्छ। तर त्यो व्यक्तिको जीवनमा मात्रै भलाइको फल लाग्दो रहेछ। अनि यहाँ चाहिँ भन्छ, हामी जान्दछौँ कि उहाँलाई प्रेम गर्नेहरू, उहाँलाई प्रेम गर्नेहरू, एकचोटि भनौँ। अब यो भलाइको लागि चाहिँ भलाईको फल हाम्रो जीवनमा लागोस् भनेर हामी चाहन्छौँ भने गर्न पर्ने कुरा चाहिँ के रहेछ त भन्दै गर्दा नम्बर 1 पोइन्टलाई हामी हेरौँ न। यहाँनिर परमेश्वरको वचनले भन्छ, नम्बर 1 पोइन्टमा चाहिँ के लेखेको छ तपाईँले पछाडि पनि देख्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ हामीले के देख्दैछौँ भन्दै गर्दा प्रेम, उहाँलाई प्रेम गर्नु। फेरि एकचोटि भनिदिउँ, उहाँलाई प्रेम गर्नु। तपाईँले नि भलाइको कुरा गर्दै गर्दा कैन र हाबिलको कुरालाई हेर्नुभयो भने नि दाजुभाइले सँगै भेटी लगेर परमेश्वरको उपस्थितिमा गएको, अनि परमेश्वरले भाइ हाबिलको भेटीलाई ग्रहण गर्नुभयो र कैनको भेटीलाई ग्रहण गर्नु भएन। किनभने कैनको भेटी शुद्ध थिएन। कैन परमेश्वरप्रतिको थुप्रै पाटोहरू छ, त्यतातिर हामी नजाउँ। तर हाबिललाई प्रभुले जब ग्रहण गर्नुभयो, हाबिल र उसको भेटीलाई, उसको दाजु कैन यति धेरै रिसायो, यति धेरै रिसायो कि उसले नि त्यो म अस्वीकृत भएँ, म स्वीकार भएन, मलाई परमेश्वरले एक्सेप्ट गरेन भन्दै गर्दाखेरि चाहिँ उसको जीवनमा यस्तो डरलाग्दो भलाइ चाहिँ हराएर गयो। परमेश्वरप्रति उसले बा अनुरोध गर्नुपर्ने थियो कि बा उसले आफ्नो गल्तीहरूलाई एनालाइज गर्नुपर्ने थियो कि बा उसको कमजोरीलाई खोज्नुपर्ने थियो कि त्यो सबै कुरालाई एकातिर राख्यो। अनि उसले चाहिँ उसको भाइप्रति अझै उसको सफलतामा खुसी हुनुपर्ने थियो। त्यो चाहिँ भलाइ हो नि त, होइन? ओहो, मेरो भाइ स्वीकृत भयो, मेरो भाइलाई परमेश्वरले ग्रहण गर्नुभयो, मलाई गरेन, ठिकै छ, बरु म मेरो गल्तीलाई खोज्छु, बरु म मेरो कमजोरीलाई खोज्छु, बरु म मेरो के भएको छ, म अस्वीकार हुनुको कारण पत्ता लगाउँछु भन्नुपर्ने हो नि त। तर उसको जीवनमा चाहिँ यस्तो भयो, बरु म यो भाइलाई मारिदिन्छु, अनि न त मैले पाएँ न त यसले पाओस्, बरु दुवैजनाको नहोस् भनेर चाहिँ उसको भाइलाई उसले मारिदियो। अनि ऊ चाहिँ त्यो ठाउँमा चाहिँ दया भलाइ उसको जीवनमा देखिएन, बरु उसको भाइलाई मारिदियो। भलाइ भनेको चाहिँ उसको सफलतामा रमाउनु, उसको उन्नतिमा खुसी हुनु, उसलाई परमेश्वरले स्वीकार गर्दै गर्दा रमाउनु चाहिँ थियो खासमा। तर उसले आफ्नो भाइको भलाइ गरेन। भाइ तँलाई राम्रो गरिस् भनेन। आजको दिन नि भलाइ गर्ने मान्छेहरू कम्ती छ है। तपाईँ र मेरो सफलतामा रमाउने मान्छेहरू कम्ती छ, तपाईँ र मेरो जीवनको उन्नतिमा रमाउने मान्छेहरू कम्ती छ। आज म तपाईँलाई भन्छु, त्यो व्यक्तिहरूलाई हेरेर कहिले पनि दुखी नहुनुहोस्। तपाईँको उन्नतिमा नरमाउने मान्छेहरूको तपाईँले कहिले पनि उसको जिन्दगीलाई हेरेर, उसको व्यवहारलाई हेरेर आफ्नो जिन्दगीलाई बर्बाद हामीले गर्नु हुँदैन रहेछ। तपाईँको उन्नतिलाई हेर्दै गर्दा मान्छेले रमाउँदैन। तपाईँको कोही कोही बेला नि यस्ता अवस्थाहरू नि साथीभाइको बिचमा, कोही कोही बेला मित्रताको बिचमा, कोही बेला गाउँ समाजमा होला, कोही कोही बेला मण्डलीभित्र होला, कोही बेला परिवारभित्र पनि होला, तपाईँको उन्नतिमा नरमाउने मान्छेहरू होला। तपाईँको एक्सेप्टेबल, तपाईँ एक्सेप्ट हुँदै गर्दा, तपाईँ स्वीकृत हुँदै गर्दा, तपाईँले उन्नति गर्दै गर्दा नरमाउने मान्छेहरू पनि होला। हुनु चाहिँ हामीलाई त्यो कुरोले गाह्रो चाहिँ बनाउँछ, तर यसरी बुझ्नुपर्छ ऊ रमाएन किनभने उसलाई उसको जीवनमा भलाईको फल छैन रहेछ भनेर बुझ्नुपर्छ है। ए उसले त मलाई केही भनिदिएन, मैले चाहिँ यसो हामीले जहिले पनि भन्छ नि, मान्छेलाई सफलतामा साथ चाहिन्छ भन्छ, दुःखमा त सबै कहिले नदेखेको पनि आइपुग्छ होइन, गडाङ गुडुङ हाटा टोटोट गर्छ, सबै कुरो गरिरहेको छ, फर्केर जान्छ। लास्टमा त्यो दुःखलाई हामीले जसो तसो कट्याएरै छाड्छौँ हामीले नि, त्यो एउटा नियम जस्तै भएको छ। अनि दुःखमा त कोही बेला कहिले नदेखेकोहरू पनि आइपुग्छ, तर सफलतामा चाहिँ नि छेउको व्यक्तिले साथ नदिँदै गर्दा कति चित्त दुख्दैन। घरैभित्रकोले हामीलाई नि हौसला नदिँदै गर्दा साह्रो हृदय भाँचिन्छ, खुसी नभइदिँदै गर्दा, नरमाइदिँदै गर्दा। यो यस्तै घटना घट्यो। अनि जुन घटना चाहिँ हाबिल र कैनको बिचमा घट्यो, भाइ हाबिललाई प्रभुले स्वीकार गर्दै गर्दा अह खुसी भएन, यस्तो भयो। किनभने ऊ खुसी नहुनुको कारण, उसले भाइलाई मार्नुको कारण चाहिँ नि भलाईको फल थिएन उसमा। भलाईको फल नभएको कारणले गर्दा नि खेतबारीमा लगेर तँलाई मात्रै स्वीकार गर्ने, तेरो मात्रै हुने, बरु तँ र म दुवैजनाको नहोस् भन्ने चाहिँ पक्कै हिर्काएर मारिदिएको हो नि त। उसले भलाईको फल उसको जीवनमा थिएन, भलाइ गर्नु जानेन। हेर्नुहोस् है, तर सँगैमा तपाईँले हेर्नुभयो भने नि योसेफलाई चाहिँ आफ्नै दाजुभाइले खाल्टोमा हालिदिएको हो नि त, होइन? योसेफलाई चाहिँ आफ्नै दाजुभाइहरूले मार्नु खोजेको हो नि त, बेचिदिएको हो नि त। अनि यस्तो समय आयो, हामीले अस्ति हेर्दै थियौँ, बदला लिन सबै ठाउँमा आइपुगेको थियो, होइन? सबै ठाउँमा अन्न उब्जनीहरू नष्ट भएको बेला नि उसको दाजुभाइहरू चाहिँ उसलाई खाल्टोमा हाल्ने र च्यात्नेहरू चाहिँ नि ऊ भएकोमा चाहिँ झोला बोकेर आइपुगेको थियो। तपाईँसँग अन्न छ अरे, चिनेन पनि तपाईँसँग भोजन छ अरे। उसको जीवनमा नि भलाईको फल नभएको भएदेखिलाई नि एक्लै त्यहाँ नाङ्गो झार पार्थ्यो, होइन?
मलाई नाङ्गो पार्ने यो होइन, उसको सेना बोलाएर यसलाई नाङ्गो झार पार भन्थ्यो होला, होइन? मलाई खाल्टोमा हाल्ने यही उसले चिनेको थियो, भलाइको फल नभएको भए नि एउटा खाल्टो खनेर यसलाई हालिदिइहाल्छ, यसलाई कस्तो हुन्छ अनुभव होस् भन्ने थियो होला। तर नि त्यो समयमा उसले आफ्नो दाजुभाइहरू खाल्टोमा हाल्ने, बेच्ने, मार्नेहरू सबै आउँदै गर्दाखेरि नि उसले एकजनालाई पनि बदला फेरेन, बरु भलाइ गर्यो, बरु अँगालो हाल्यो, बरु रुयो, बरु उसले प्रशस्त प्रशस्त सोचेको भन्दा पनि धेरै दिएर पठायो। किनभने यो चाहिँ एउटा भलाइको फल बोकेको एउटा व्यक्तिको चिन्ह हो। तर यहाँनिर बाइबलले भन्छ योसेफको विषयमा हामीले हेऱ्यौँ भने नि योसेफले परमेश्वरलाई माया गरेको थियो, परमेश्वरलाई प्रेम गरेको थियो। कैनको विषयमा हेऱ्यो भनेदेखिलाई नि कैनले परमेश्वरलाई आदर र माया गर्न जानेको थिएन। सायदै परमेश्वरको त्यो अगाडि भेटी चढाउनु जाने बेलामा नि ए भइहाल्छ चलिहाल्छ भनेर लगेको थियो होला। तर हाबिलले चाहिँ परमेश्वरलाई भेटी चढाउनुभन्दा अगाडि परमेश्वरलाई माया गरेको कारणले गर्दाखेरि नि उसले यति धेरै सायद मलाई लाग्छ दिनौँ नुहाइदिन्थ्यो होला, दिनौँ कोरिदिन्थ्यो होला, दिनौँ सफा गर्थ्यो होला। अनि परमेश्वरले यो व्यक्तिको जीवनलाई स्वीकार गर्नुभयो। अनि परमेश्वरको यो बाइबलले भन्छ उहाँलाई प्रेम गर्नेहरू र उहाँको इच्छा अनुसार चल्नेहरूको निम्ति मात्रै उहाँले भलाइ गर्न सक्नुहुन्छ। ठुलो गर्नुपर्ने भलाइ उहाँले हाम्रो लागि गरिदिनु भएको छ। अब एउटा अप्सन के छ भन्दै गर्दा हामीले उहाँलाई कति धेरै माया गर्छौँ, कति धेरै प्रेम गर्छौँ। तपाईँ र म नि परमेश्वरलाई प्रेम गरेर अघि बढ्दै गर्दा नि तपाईँ र मेरो उन्नतिमा, तपाईँ र मेरो जीवनको सफलतामा, तपाईँ र मेरो जीवनको कुनै एक्लो अवस्थामा पनि मान्छेले हात साथ रमा हात दिएन भने पनि नि परमेश्वरले भन्नुहुन्छ तैँले मलाई प्रेम गर्छस्, इनफ भयो, तैँले मलाई प्रेम गर्छस्, म तेरो लागि भलाइ गर्छु। मान्छेले भलाइ गरेन, म छु तेरो लागि प्रभु भन्नुहुन्छ। तर त्यो व्यक्तिको जीवनमा नि उसको भलाइको सफलताहरू चाहिँ बढ्न थाल्छ, उन्नतिको त्यो सफलताको उन्नति, भलाइको उन्नतिहरू बढ्न सुरु गर्छ। अनि यहाँनिर बाइबलले भन्छ उहाँलाई प्रेम गर्नेहरू। अब उहाँलाई प्रेम गर्नु भनेको चाहिँ के हो त भन्दै गर्दा नि कोही कोही बेला उहाँलाई प्रेम गर्नेहरूको जीवनमा कष्ट हुँदैन होइन, हुन्छ। उहाँलाई प्रेम गर्नेहरूको जीवनमा अलिकति काँडाले पनि घोच्दैन भन्नु होइन, घोच्छ होइन। समस्याले घोच्छ, परिस्थितिले घोच्छ, दुःखले घोच्छ, कष्टले घोच्छ, एक्लोपनले घोच्छ, विभिन्न कुराको कष्ट चाहिँ हुँदैन होइन, हुन्छ है। तर परमेश्वरले तपाईँ र मेरो लागि राख्नुभएको उहाँलाई प्रेम गर्ने व्यक्तिहरूको लागि चाहिँ के रहेछ त भन्दै गर्दा नि उहाँलाई प्रेम गर्दै गर्दाखेरि कष्ट हुँदैन होइन, हुन्छ। तर त्यो कष्टको घडीमा पनि हामीले उहाँलाई माया चाहिँ गर्नु छोड्नु भएन। परिस्थिति घटी कमी हुँदैन होइन, प्रभुलाई माया गर्नेहरूको जीवनमा घटी कमी हुँदैन होइन, हुन्छ। प्रभुलाई माया गर्दैको खै प्रभुलाई त्यत्रो माया गरेको घटी कमीले छोडेन, मान्छेको गुनासो हुन्छ होइन। तर प्रभुले भन्नुहुन्छ तैँले मलाई कति धेरै माया गर्छस् भन्ने कुराको प्रमाण चाहिँ हो यो है। त्यो कष्टको घडीमा पनि हामी प्रभुलाई जब माया गर्न सुरु गर्छौँ नि हाम्रो जीवनमा भलाइको फल उत्पन्न हुन्छ। परमेश्वरले हाम्रो लागि पनि भलाइ गर्नुहुन्छ र हामीले पनि भलाइ गर्नु, त्यो फल फलाउनु सिक्दै गरेका हुँदो रहेछौँ। हेर्नुहोस् है। अनि धेरै मानिसहरूले चाहिँ कष्टको घडीहरूमा परमेश्वरको रहस्यमय कुराहरूलाई पत्ता लगाएको छ, अलौकिक कुराहरूलाई उनीहरूले महसुस गरेको छ। यस कारणले गर्दा आज म तपाईँलाई के भन्न मन पराउँछु भन्दै गर्दाखेरि नि त्यो परमेश्वरलाई माया गर्नु भनेको चाहिँ, उहाँलाई प्रेम गर्नु भनेको चाहिँ हाम्रो कष्टको घडीमा पनि, मैले हिजो अस्ति मात्रै तपाईँलाई भन्दै थिएँ, एस्तरलाई रानी हुनको लागि एस्तर मात्रै थिएन, तर एस्तरसँग धेरै लाइनमा कन्टेस्टमा बसेको व्यक्तिहरू चाहिँ थियो, धेरै स्त्रीहरू थियो। एक वर्षसम्म चाहिँ रानी हुनको लागि चाहिँ तन्ताएर अत्तर घस्नुपर्ने, मुर्र घस्नुपर्ने, हामीले अस्ति पनि त्यो वचन हेऱ्यौँ। तर मलाई मजा लागेको नि एस्तर 2:13 पदले भन्छ कि राजाको महलमा जाँदै गर्दा, राजाको दरबारमा जाँदै गर्दा नि जे लान्छु भने पनि पाउँथ्यो अरे। भनेपछि यस्तो भनेको, मलाई सुनको कचौरा, सुनको भाँडा दे, राजा भएकोमा जान्छु भन्दा पनि पाउँथ्यो। जे थोक मागे पनि पाउँथ्यो। मलाई एउटा सुनको, चाँदीको, एउटा हिरा र मोतीको मलाई डल्ला दे, म लगेर जान्छु भन्दा पनि पाउने थियो। तर नि एस्तरले एउटै पनि त्यो थोकलाई होइन, तर उसले एउटै मात्रै कुरा गरे, मलाई राजा भए पुग्छ, यो थोक होइन, तर म राजासँग चाहिँ म कनेक्ट भएको छु, मलाई राजासँगको सम्बन्धमा जोडिनु छ, मलाई थोकसँग जोडेर राजालाई खुसी बनाउनु छैन। यदि मैले राजा नै खोजेँ भने नि यो थोक त मेरै हो एक दिन। उसले चाहिँ त्यो कुरोलाई चाहिँ अनुमान लगाएको थियो र विश्वास गरेको थियो। र राजा भएकोमा जाने बेलामा पनि उसले भयङ्कर थोक लगेर गएन, चिज लगेर गएन, तर ऊ चाहिँ राजा भएकोमा चाहिँ हेगेले भने अनुसारको कुराहरू लगेर गयो।
मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि, हाम्रो जीवनको मकसद चाहिँ परमेश्वरलाई धेरै माया गरेका छौँ कि परमेश्वरलाई केन्द्रबिन्दु बनाएको छौँ कि थोकलाई, होइन? हामीले व्यक्तिलाई, हाम्रो विषयवस्तुहरूलाई नै हामीले केन्द्रबिन्दु बनाएको छौँ भने नि परमेश्वरप्रतिको प्रेम अलिक कमी र धीमा हुन सक्छ। एक दिन परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले माया गरेको तेरो एउटै मात्र छोरालाई मेरो लागि बलि गरिदिए। परमेश्वरले चेक गर्नुभयो, यसले छोरालाई धेरै माया गरेको हो कि मलाई माया गरेको, अब पत्ता लाग्छ भनेर नि। तैँले माया गरेको, उत्पत्ति 22:2 भन्छ, तैँले माया गरेको छोरा चाहिँ मेरो लागि बलि गरिदिए, प्रेम गरेको छोरा मेरो लागि बलि गरिदिए। अनि त्यति बेला नि अब्राहमले चाहिँ नि, प्रभु म मेरो छोरालाई माया त गर्छु, तर त्योभन्दा धेरै म तपाईँलाई माया गर्छु, तपाईँलाई यस कारण नै माया गर्छु किनभने मैले मेरो छोरा मारेँ भने पनि नि तपाईँले मेरो छोरालाई जस्तोको तस्तै बनाउन सक्नुहुन्छ। अनि त्यो माया चाहिँ, त्यो प्रेम चाहिँ परमेश्वरलाई गरेको कारणले गर्दा नि परमेश्वरले गवाई दिनुभयो, यस तैँले परमेश्वरलाई माया गर्दो रहेछस्, तैँले परमेश्वरको भय राख्दो रहेछस्। अनि त्यो व्यक्तिको जीवनबाट चाहिँ परमेश्वरले भलाईको फल फलाउन सक्नुहुन्छ, परमेश्वरले भलाइ देखाउन सक्नुहुन्छ, परमेश्वरले भलाइ पस्कन सक्नुहुन्छ त्यो व्यक्तिलाई जसले चाहिँ अब्राहमले जस्तो नि एउटा त्यो आफ्नो चिजलाई भन्दा पनि धेरै परमेश्वरलाई माया गरेको उसले प्रमाण गरेर देखायो। अबको दिनहरू चाहिँ यस्तो समय आएको छ कि परमेश्वरलाई हामीले कति धेरै माया गर्छौँ, परमेश्वरलाई कति धेरै प्रेम गर्छौँ, परमेश्वरलाई कति धेरै तपाईँहरूले प्राथमिकता दिएका छौँ। त्यो पुरानो समयमा नै इजरायलीहरू चाहिँ एक ठाउँ भेला हुन्थ्यो अरे। इजरायलीहरू एक ठाउँ भेला हुन्थ्यो कि परमेश्वरको आवाज सुन्नको लागि। उनीहरू जब जब भेला हुन्थ्यो नि परमेश्वर हामीसँग के बोल्नुहुन्छ, परमेश्वरलाई हेर्न चाहनेहरू, परमेश्वरलाई देख्न चाहनेहरू, परमेश्वरको उपस्थितिको चाहना गर्नेहरू, प्रभुलाई माया गर्ने व्यक्तिहरू नि त्यति बेला भेला हुन्थ्यो अरे इजरायलीहरू। र आज हामी भेला हुँदै गर्दा हामीले कुन मकसदमा हामी भेला भएका छौँ, होइन? कुन हाम्रो इन्टेन्सनमा हामी भेला भएका छौँ, कुन इन्टेन्सनमा हामीले आराधना गर्दैछौँ, कुन इन्टेन्सनमा क्रिस्चियन जीवन जिउँदैछौँ हामी। प्रभु म तपाईँलाई माया गर्छु, तपाईँलाई म प्रेम गर्छु, अनि जो चाहिँ सबै थोकको मालिक हुनुहुन्छ। र आज यहाँनिर म तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ परमेश्वरलाई प्रेम गर्नु थोकलाई भन्दा धेरै, कुनै पनि चिजलाई भन्दा धेरै, कुनै विषयवस्तुलाई भन्दा धेरै, जो चाहिँ हाम्रो विषयवस्तु नै परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई त्यो हिसाबले प्रेम गर्ने मान्छेहरूलाई चाहिँ नि, त्यो हिसाबले प्रेम गर्ने व्यक्तिहरूले चाहिँ कष्टको घडीमा पनि प्रभुलाई माया गर्न छोड्दैन, कष्टको घडीमा पनि प्रभुलाई छोड्न, कष्टको घडीमा पनि प्रभुलाई त्याग्दैन। हेर्नुहोस् है, अनि कष्टको घडीमा पनि उसले परमेश्वरलाई, उसको जीवनको घटी कमी हुँदै गर्दाखेरि पनि नि परमेश्वरलाई उसले प्रेम गरेको कारणले गर्दाखेरि छोड्दैन। उसको जीवनमा गडबडी आउँदै गर्दाखेरि पनि उसले परमेश्वरलाई माया गर्नु चाहिँ छोड्दैन। उसको कोही कोही बेला त्यस्तो स्थिति हुन्छ जुन समय चाहिँ हामीलाई चर्च, सेवकाई, सङ्गति सबै छोडिदिउँ जस्तो लाग्छ, होइन? तपाईँलाई त्यस्तो भएको होला धेरैचोटि। सबै कुराहरू होस्, म चर्च जाँदिनँ, सङ्गति गर्दिनँ, प्रार्थना गर्दिनँ, सेवकाई गर्दिनँ, होस् अब म जिन्दगी नै यस्तै जिउँछु जस्तो हामीलाई लाग्छ। तर तपाईँलाई याद छ, त्यस्तो भन्छौँ, निर्णय पनि गर्छौँ, भित्रबाट तर एउटा कुराले हामीलाई क्लिक गरिबसेको हुन्छ, तपाईँ र मलाई एउटा छेस्का दिइबसेको हुन्छ। त्यो चाहिँ परमेश्वरको माया हो, परमेश्वरको भलोपन हो। अनि हामी कोही कोही बेला भन्छौँ, तर पनि भित्रबाट हामीलाई कोही कोही बेला त्यो परमेश्वरको प्रेम, परमेश्वरको माया, परमेश्वरको अँगालो बिना हामीलाई जिउनु नै सकिँदैन। किनभने प्रभुको प्रेमले चाहिँ हामीलाई करमा पारेको हुन्छ। कोही कोही बेला हामीलाई त्यो हालतमा पुगेको हुन्छ, होस् अब त साँच्चै नै कोही कोही बेला हामी यति डरलाग्दो थकित भएको स्थितिहरू हुन्छ। तर नि परमेश्वरले भन्नुहुन्छ, ए मैले तेरो लागि जुन भलाइ गरेको छु, तैँले मलाई जुन माया गरेको छस् नि, अन्तमा त फेरि किन गर्दिनँ भनेको थिइस्, किन फर्केर आइस्? यदि सोध्ने नै हो भनेदेखिलाई हाम्रो प्रत्युत्तर एउटै हुन्छ, प्रभु म तपाईँलाई माया गर्छु, तपाईँको मायाले, तपाईँको प्रेमले मलाई फेरि पनि करमा पारेको छ, तपाईँको मायाले मलाई करमा पारेको छ। कोही कोही बेला हाम्रो स्थितिहरू चाहिँ त्यो हालतमा पुगेको हुन्छ। यस कारण गर्दा म तपाईँलाई भनौँ, भलाईको फल हाम्रो जीवनमा रहिरहनु हो भने नि परमेश्वरलाई धेरै माया गर। कोही कोही बेला माया गरेको मान्छेले तपाईँलाई मलाई घाउ देला, माया गरेको मान्छेले तपाईँलाई मलाई चोट देला, त्यति बेला नि परमेश्वरदेखि हामी मोड्न सक्दैनौँ। किनभने मान्छेले पो मलाई धोका दियो त, मान्छेले पो मलाई चोट दियो त, तर मेरो परमेश्वरले त मलाई दिनुभएको छैन। अनि म परमेश्वर तपाईँ नै मेरो सहारा हो, तपाईँ नै मेरो भरोसा भनेर जब तपाईँहरूमा जिउन सुरु गर्छ, त्यो व्यक्तिको जीवनबाट चाहिँ परमेश्वरले ठुलो भलाइ गर्नुहुन्छ र उसको जीवनमा पनि भलाईको फल फल्न दिनुहुन्छ। अब यहाँनिर मैले तपाईँलाई भन्नु खोज्दै गरेको इजरायलीहरूको कुरामा तपाईँलाई भने, परमेश्वरको उहाँलाई माया गर्ने व्यक्तिहरूको जीवनको भलाईको फल फल्नको लागि चाहिँ जहिले पनि हामी परमेश्वरसँगको सम्बन्धमा हामी लागौँ। उहाँलाई पछ्याउने मात्र होइन, त उहाँलाई माया गर्ने व्यक्तिको रूपमा।
जब हामी अघि बढ्न सुरु गर्छौँ, त्यो व्यक्तिको जीवनबाट परमेश्वरले हाम्रो जीवनमा फल फलाउनुहुन्छ। अनि अर्को कुरा, दोस्रो कुरो चाहिँ मैले तपाईँलाई भन्नुपर्छ, हाम्रो जीवनमा भलाइको फल फल्नु हो भने यहाँनिर के भन्छ? अनि उहाँलाई प्रेम गर्नेहरू र उहाँको इच्छा अनुसार बोलाएकाहरू। उहाँको इच्छा भनिदिउँ न। नम्बर 2 मा हामीले हेर्छौँ उहाँको इच्छामा चल्नु। हामीलाई उहाँले बोलाउनु भएको उद्देश्य चाहिँ उहाँको इच्छामा चल्नको लागि हो। अब उहाँको इच्छा चाहिँ के छ त हाम्रो जीवनमा भन्नुहुन्छ भन्दा नि, पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदलाई तपाईँको बिचमा अलिकति राख्छु न। पहिलो थेसलोनिकी 5:18 पद, पहिलो थेसलोनिकी 5:18 के भन्छ? अब उहाँको इच्छामा चल्नु त मैले तपाईँलाई भने, अनि उहाँको इच्छामा चल्नुको विषयमा चाहिँ पहिलो थेसलोनिकी 5:18 भन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। अब हामीले हेर्दैछौँ भलाईको फल फलाउनको लागि नम्बर 1 हामीले परमेश्वरलाई धेरै माया गर्नुपर्ने रहेछ। थोकले छोडे पनि, व्यक्तिले छोडे पनि, हाम्रो जीवनको सफलताले छोडे तापनि, हाम्रो जीवनको जिन्दगीको थुप्रै कुराहरूले हामीलाई छोडे पनि, सबै मानिस बदले पनि नि परमेश्वरलाई प्रेम गर्नु चाहिँ हामीले छोड्नु हुँदैन रहेछ। परमेश्वरलाई माया गर्नु चाहिँ हामीले छोड्नु हुँदैन रहेछ। परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ त्यो हो, परमेश्वरको आज्ञालाई मान्नु हो। परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ होइन। मैले कि तपाईँलाई भने परमेश्वरको आज्ञालाई मान्नु, उहाँलाई प्रेम गर्नु भनेको, उहाँलाई माया गर्नु भनेको चाहिँ प्रेम गर्नेले चाहिँ उहाँको आज्ञालाई मान्छ। प्रेम गर्नेले एक दिन सिम्सोनले पनि दलिलालाई प्रेम गर्दै गर्दा उसले भनेको आज्ञाहरू मान्दै गयो। शक्तिको बल कहाँ छ तिम्रो, भन न भन न भन्दै गर्दा उसले मेरो लट्टामा छ भनी पठायो। उसको मायाको, तिमीले मलाई माया गर्दैन रहेछ, तपाईँले मलाई प्रेम गर्दैन रहेछ, तपाईँले मलाई झुट बोल्यो, एकचोटि भन्नु नि। उसको आज्ञालाई पालन गरेर भने मेरो लट्टामा चाहिँ के छ, शक्ति छ भनिदिएको थियो। त्यो आज्ञा पालनले पनि उसलाई पतन गरेर पठायो। तर ख्रीष्ट यीशुको आज्ञा, प्रेमले चाहिँ आज्ञा पालन गर्दो रहेछ। भनेपछि परमेश्वरको वचनमा हामीलाई जे जे भन्नुभएको छ नि, उहाँको त्यो प्रेमलाई आज्ञा पालन, उहाँको प्रेममा जिउने मान्छेहरूले चाहिँ उहाँको आज्ञालाई जब हामी पालन गर्छौँ नि, यस त्यो व्यक्ति प्रभुले नगर भनेको कुरा जब गर्दैनौँ, प्रभुले गर भनेको कुरा जब हामीले गर्छौँ, प्रभुको वचन अनुसार जब हामी हिँड्न सुरु गर्छौँ, प्रभुलाई माया गर्ने मान्छेको प्रतीक त्यो हो। दोस्रो कुरा हामीले हेऱ्यौँ, उहाँको इच्छा अनुसार चल्नु। अब उहाँको इच्छा के रहेछ त? भलाइको फल फलाउनुको लागि चाहिँ उहाँको इच्छामा हामी हिँड्नुपर्ने रहेछ। कोही कोही बेला हाम्रो इच्छाहरू पुरा भएको हामीलाई मनपर्छ, हाम्रो इच्छाहरू कति धेरै छ, हाम्रो सपनाहरू कति धेरै छ, हाम्रो योजनाहरू कति धेरै छ। तर थेसलोनिकी 5:18 त भन्छ सबै परिस्थितिमा धन्यवाद दिनु, किनकि ख्रीष्ट यीशुमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। माथि 16 पददेखि हेऱ्यौँ भने सधैँ आनन्दित रहनु, निरन्तर प्रार्थना गरिरहनु अनि सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनु, किनभने परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा यही छ अरे। भनेपछि अबको दिनहरूमा चाहिँ हामीले परमेश्वरको इच्छालाई खोज्यौँ भने के छ परमेश्वरको इच्छा भन्दै गर्दाखेरि चाहिँ हामी सधैँ आनन्दित रहेको परमेश्वरको इच्छा। अनि अर्को इच्छा चाहिँ के रहेछ? 17 पदलाई हामीले हेऱ्यौँ, निरन्तर प्रार्थना गरिराखेको, खुसी हुँदा मात्र होइन, सफल हुँदा मात्र होइन, हामीले भनेको कुरा पुग्दा मात्र प्रार्थना होइन, हामीलाई परेको बेला अभावको बेला मात्र प्रार्थना होइन, हुँदा पनि नहुँदा पनि निरन्तर प्रार्थनाको जीवन, निरन्तर सङ्गतिको जीवन। हामीलाई खुसी हुँदा मात्र सङ्गति होइन, हाम्रो जीवनमा सफलता हुँदा मात्र सङ्गति होइन, तर हाम्रो जीवनको असफलतामा पनि निरन्तरताको साथ कन्सिस्टेन्सी छ यहाँ। अनि 18 पदले भन्छ हरेक परिस्थितिमा धन्यवाद दिनु, होइन? हामीलाई जीवनमा मागेको कुरो पाएनौँ, हामीले खोजेको कुरा पाएनौँ, भनेको कुराहरू मिलेन, तर त्यो स्थितिमा पनि प्रभुलाई धन्यवाद भन्न परमेश्वरको इच्छा यो छ अरे। जब यसो गर्छौँ नि हाम्रो जीवनमा अटोमेटिकली भलाइको फलहरू लाग्न सुरु गर्दो रहेछ। अनि हाम्रो जीवनमा चाहिँ नि उहाँको इच्छालाई खोज्नु। ख्रीष्ट यीशुले पनि भन्नुभयो, प्रभु पिता हुनसक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्, किनभने मलाई पिउन गाह्रो भयो, यो कष्टको कचौरा छ, यो एकदमै डरलाग्दो त्रासले भरेको कचौरा छ, दर्दले भरेको कचौरा छ, म पिउन सक्दिनँ। त्यति बेला यीशुले भन्नुभयो तपाईँको इच्छा छ भने, एउटा कोरीले यीशुको अगाडि आएर भन्छ तपाईँको इच्छा छ भने मलाई निको पार्न सक्नुहुन्छ। यो दिनहरूमा हामीले आफ्नो आफूलाई चेक गरौँ, म परमेश्वरको इच्छामा हिँड्दैछु कि परमेश्वरको इच्छामा म जिउँदैछु कि? परमेश्वरको इच्छा यति मात्र होइन, परमेश्वरको इच्छा उहाँको उपस्थितिमा रहनु पनि हो। परमेश्वरको इच्छा उहाँसँग बसेर उहाँको आवाजलाई सुन्नु हो। परमेश्वरको इच्छा के हो भन्दै गर्दा नि मानिसलाई बनाउनु भएको इच्छा नै, उद्देश्य नै नि वास्तवमा कुरा बुझ्यो भने उहाँको महिमा हो। परमेश्वरले मानिसलाई बनाउनु भएको इच्छा, मानिसलाई बनाउनु भएको योजना नै उहाँको महिमा हो। आदम र हवालाई परमेश्वरले बनाउँदै गर्नुहुँदा उहाँको महिमामा बनाउनु भएको, उहाँको ग्लोरीमा बनाउनु भएको। तर आदम र हवाले नि परमेश्वरको इच्छालाई भतभुङ्गै पारिदिए।
अनि परमेश्वरको इच्छालाई भताभुङ्गै पारिदिए। परमेश्वरले राष्ट्र तयार गर्नुभयो, इजरायल देशबाट म मेरो इच्छा पुरा गर्छु भनेर परमेश्वरले इजरायलीहरूलाई खडा गर्नुभयो। इजरायलीहरूले पनि परमेश्वरको विरुद्धमा धेरै पाप गरे, परमेश्वरको हृदयलाई दुखाइदिए। बाइबलले भन्छ इजरायलीहरूले मलाई त्यागेको छ, मेरो जातिहरूले मलाई चोट दिएको छ, मेरो जातिहरूले मलाई भुलेको छ। इजरायलीहरूको जीवनबाट पनि नि परमेश्वरले आफ्नो महिमालाई पस्कन सक्नु भएन। तर आज म तपाईँलाई भनौँ, अबको दिनमा परमेश्वरले आफ्नो मण्डलीबाट त्यो महिमालाई पस्कनु हुनेछ। उहाँको त्यो महिमा, उहाँको त्यो भलाइ परमेश्वरले अबको दिनमा इजरायलीहरूबाट मात्र होइन, आदम र हवाबाट मात्र होइन होला, त्यो जातिहरूले, इजरायली जातिहरूले परमेश्वरको भलाइ र परमेश्वरको महिमालाई उनीहरूले गर्न सकेन होला। आदम र हवाले परमेश्वरको महिमालाई र परमेश्वरको भलाइलाई गुमाए होला। तर अब प्रभुले भन्नुहुन्छ, मैले मेरो मण्डलीलाई रगत बगाएर किनेको छु। अब मेरो मण्डलीले मेरो भलाइलाई, अब मेरो मण्डलीले मेरो महिमालाई पस्किनेछ। अब तपाईँ र म चाहिँ परमेश्वरको महिमामा बढ्नु, परमेश्वरको महिमामा बढ्नु पनि उहाँको इच्छा हो। एउटा मण्डली जहिले पनि एउटा बालक भएर बस्नु होइन, एउटा मण्डली जहिले पनि पाप गर्दै बस्नु होइन, एउटा मण्डली जहिले पनि दुखी भएर बस्नु होइन, तर एउटा मण्डली चाहिँ उहाँको शक्तिमा बढ्नु हो, उहाँको महिमामा बढ्नु। यो चाहिँ परमेश्वरको ठुलोभन्दा ठुलो इच्छा हो। अनि मण्डली चाहिँ परमेश्वरको पुरा विश्वासको नापसम्म जब हामी पुगेको हुँदैनौँ नि, प्रसव वेदनाको कुरा गरेको छ बाइबलले। परमेश्वरको महिमाको प्रकटीकरणको प्रतीक्षा गरेको छ सृष्टिले भन्छ। जब तपाईँ र म चाहिँ परमेश्वरको महिमामा बढ्न सुरु गर्छौँ नि, हरेक विश्वासीको जीवनबाट प्रभुले आश्चर्य काम गर्न सुरु गर्नुहुन्छ। परमेश्वरको महिमामा बढ्नु भनेको चाहिँ उहाँको चरित्रमा बढ्नु, उहाँको क्यारेक्टरमा बढ्नु, उहाँको शक्तिमा बढ्नु हो। अनि उहाँको इच्छा यही हो वास्तवमा, होइन? अनि जब जब तपाईँ र म चाहिँ उहाँको इच्छामा बढ्न सुरु गर्छौँ नि, त्यो व्यक्तिको जीवनबाट परमेश्वरको महिमा बढ्छ। अनि महिमा बढ्दै गर्दा चाहिँ त्यो भलाइको फलहरू देखा पर्न सुरु गर्छ। महिमामा जिउँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनबाट परमेश्वरले अद्भुत कुराहरू, आश्चर्य कुराहरू, अलौकिक कुराहरू हाम्रो जीवनमा गर्न सुरु गर्नुहुन्छ। त्यो कारणले गर्दा मलाई लाग्छ उहाँको इच्छा चाहिँ केवल धन्यवाद दिनु मात्र होइन, केवल प्रार्थना गर्नु मात्र होइन, केवल आनन्दित हुनु मात्र होइन, तर उहाँको महिमाको पूर्ण नापमा बढ्नु पनि हो। उहाँको इच्छा त्यो होइन। उहाँको हुर्केको छोराछोरी हुनु उहाँको इच्छा हो। उहाँको पूर्णताको नापमा बढ्दै जानु उहाँको इच्छा हो। एउटा मण्डली चाहिँ आत्माको लेभलमा जब बढ्छ, एउटा मण्डली उहाँको आवाजलाई सुन्न जब थाल्छ, एउटा विश्वासी जब परमेश्वरमा होसियारीको जीवन जिउन जब सुरु गर्छ, परमेश्वरको इच्छा पुरा हुँदै गरेको हुन्छ, होइन? कष्टको घडीहरूमा, परिस्थितिको घडीहरूमा पनि एउटा हुर्केको छोराछोरीले परमेश्वरलाई धोका दिँदैन। कष्ट र परिस्थिति, दुःख र अभाव, उसको जीवनको समस्याको घडीमा पनि उसले परमेश्वरलाई माया गर्छ, परमेश्वरको इच्छालाई खोज्छ। अनि त्यो व्यक्तिको जीवनबाट चाहिँ परमेश्वरले जे नै होस् न, घटी कमी नै होस्, परिस्थिति नै होस्, सबै कुरा मिलेर, एकचोटि भनिदिउँ न, सबै कुरा मिलेर भनेर हो, घटी कमी पनि मिलेर, गडबड मिलेर, परिस्थिति मिलेर। आज तपाईँको जीवनमा गडबड होला, घटी कमी होला, चुनौती होला, सङ्घर्ष होला, थुप्रै कुराहरू होला, तर यति बेला नि हामी परमेश्वरलाई प्रेम गर्न नछोडौँ, यति बेला उहाँको इच्छालाई खोज्न नछोडौँ। भनेको जस्तो नभएको होला, योजनाहरू पुरा नभइराखेको होला, के सोचेको के भइराखेको होला, तर नि बाइबलले भन्छ अन्तमा सबै कुरा मिलेर प्रभुले भलाइ गर्नुहुन्छ। त्यो व्यक्तिको जीवनबाट जसले प्रभुलाई माया गर्छ, त्यो व्यक्तिको जीवनबाट जसले उहाँको इच्छा अनुसार चल्छ। तेस्रो नम्बरमा अब उहाँको भलाइको फल हाम्रो जीवनमा फल्नु हो भनेदेखिलाई उहाँमा हामीले भरोसा चाहिँ गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा हामीले उहाँमा भरोसा पर्दै गर्दा, उहाँमा भरोसा पर्नु, उहाँमा भरोसा पर्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा उहाँले भलाइको फल फलाउन सक्नुहुन्छ। त्यो भलाइलाई हामीले देख्न सक्छौँ, त्यो भलाइको कटनी तपाईँ र मैले गर्न सक्छौँ हाम्रो जीवनमा, होइन? बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखिलाई नि उहाँमा भरोसा पर्ने व्यक्तिहरू धेरै छ। सोलोमनले पनि भन्छ उहाँको भलाइको विषयमा, उहाँको के भनौँ, उहाँप्रतिको भरोसाको विषयमा। मैले अघि मात्र यहाँनिर यसो हेर्दै थिएँ, हितोपदेश 3 अध्याय मैले यसो पल्ट्याउँदै पढ्दै थिएँ, साह्रो मजा लाग्यो। एउटा भाग मैले भेटेँ, तपाईँको बिचमा म राख्छु ल। हितोपदेश 3 अध्यायको 5 पद सायद, हितोपदेश 3 को 5 पद होला। आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख र भरोसा राख र तेरो आफ्नो समशक्तिमा भर नपर। साह्रो मजाको कुरा रहेछ भरोसा। अनि सोलोमनले परमेश्वरमा राखेको भरोसाको विषयमा के लेख्छ त भन्दै गर्दा उहाँमा चाहिँ भरोसा पर्नु, त्यो पनि उहाँमा भरोसा चाहिँ कसरी पर्नु अरे भन्दै गर्दा चाहिँ सारा हृदयले, 50%, आधा हृदयले मात्र होइन, आधा हृदय पैसामा, आधा हृदय मान्छेमा, आधा हृदय परमप्रभुमा होइन अरे। छ, मसँग मान्छे छ, मसँग धन सम्पत्ति छ, मसँग ट्यालेन्ट छ, तर पनि प्रभु सबैभन्दा धेरै मेरो भरोसा पर्ने ठाउँ चाहिँ तपाईँको सारा हृदय भनेको चाहिँ 50 होइन, पुरै भनेको 100मा 100% उहाँमा भरोसा गर्नु। यर्मिया 17:5 भन्छ त्यो मान्छे श्रापित होस् जो चाहिँ परमेश्वरमा भरोसा पर्दैन हो, जो चाहिँ आफ्नो बल बुद्धिमा भरोसा पर्छ, ऊ चाहिँ आफूमा भएको दक्षतामा भरोसा पर्छ, त्यो मान्छे श्रापित होस् भनेको छ। तर परमेश्वरमा भरोसा राख्ने मान्छे चाहिँ आशिषित हुन्छ। अब त्यो आशिषको फल फलाउनको लागि, भलाइको फल फलाउनको लागि हामीले यस्तो कन्डिसनमा, यस्तो स्थितिमा पनि नि परमेश्वरमा भरोसा राख्नुपर्ने हुँदो रहेछ। अब यस्तो स्थिति र परिस्थिति हेऱ्यो भनेदेखिलाई चाहिँ हुँदैन। यस्तो अवस्था हेर्दै गर्दा चाहिँ अब नहुने जस्तो छ। अयुबको घटना तपाईँलाई याद छ नि होइन? अयुबको भेडा बाख्रा पनि सिद्धियो, अयुबको जीवनको सबै कुराहरू सिद्धियो। अनि त्यो स्थितिसम्म पनि नि परमेश्वरमा भरोसा राख्ने कस्तो मान्छे छ होला अयुब? किनभने अयुबको विषयमा नि प्रभुले गवाही दिएको छ, ए तैँले मेरो दास अयुबलाई देखिस्, त्यो जस्तो निर्दोष जीवन बिताउने, त्यो जस्तो ममा भरोसा पर्ने मान्छेहरू को छ र? ए तपाईँमा भरोसा परेको कारण, तपाईँलाई माया गरेको कारण एउटा दुईवटा छ भनिदियो शैतानले। परमेश्वरलाई च्यालेन्ज गर्यो। त्यो दुईवटा के हो भन्ने गर्दा नि तपाईँले त्यसलाई आशिष दिनुभएको छ, अनि अर्को कुरो चाहिँ तपाईँले त्यसलाई सुरक्षा दिनुभएको छ। यो दुईवटा कुरो हटाइदिनु नि, त्यसको भरोसा कहाँ जाँदो रहेछ होइन, त्यसको भलाइ, त्यसको विश्वास कहाँ जाँदो रहेछ देख्नुहुन्छ। अयुबको विषयमा नि भनेको कुरो तपाईँलाई याद छ होइन? अयुब 1 अध्यायमा होला सायद, हामीले पहिला पनि हेरेको थियौँ। अयुब 1:10 पद, के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छैन? अनि तिनका गाई बस्तुहरू देशभरि अनगन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् त, र तिनले तपाईँलाई तपाईँकै मुखको सामने सराप्नेछ। शैतानले हो च्यालेन्ज गरेको प्रभुलाई। माथि तपाईँले हेर्नुभयो भने के तैँले मेरो दास अयुबलाई देखिस्, त्यो जस्तो निर्दोष जीवन, त्यो जस्तो मलाई भरोसा पर्ने, मलाई माया गर्ने मान्छेहरू कोही पनि छैन है। परमेश्वरले गवाही दिनुभयो क्या भरोसा पर्ने व्यक्तिको विषयमा। अनि शैतानले दुईटा कुरा कहिलेदेखि याद गरेको रहेछ, आशिषले घेरेको छौ अनि सुरक्षा दिएको छौ, यो दुईवटा हटाइदेऊ त के गर्दो रहेछ, लु त्यसो भए हटाइदिए। गएर डाइरेक्ट गएर भेडा बाख्रालाई प्रहार गरे कि। फर्स्ट भेडा बाख्रा प्रहार गर्नु भनेको चाहिँ नि त्यति बेला आराधना गर्न जाँदै गर्दा मन्दिरमा चाहिँ भेडा बाख्रा लगेर जानु पर्थ्यो। हामी जसरी भेटी र बाइबल बोकेर आउँछौँ नि, त्यति बेला मन्दिरमा आराधना गर्नु जाँदै गर्दा चाहिँ फर्स्ट अयुबले लाने भनेको नै नि भेडा बाख्रा हो, किनभने परमेश्वरको वेदीको अगाडि बलि गर्थ्यो। ओके, यहाँनिर मैले तपाईँलाई भन्नु खोजेको छु, त्यो दिन नि अयुबको भेडा बाख्रालाई नै पहिला प्रहार गर्नु भनेको चाहिँ उसको भेटीमा हानेको, उसको बलिदानमा, किनभने आराधना गर्नको लागि बलि चढाउनको लागि चाहिँ भेडा बाख्रा लानु पर्थ्यो, एउटै पनि बाँचेन। लो अब कसरी भक्ति गर्दो रहेछस् भनेको नि त होइन। त्यसपछि नि उसको छोरा छोरीहरूलाई प्रहार गरे, कोही एक्लै बनाइदियो, त्यो एक्लो भएको अवस्थामा पनि उसलाई घावै घाउ बनाइदियो। र पनि नि अयुबले परमेश्वरमा भरोसा गर्नु छोडेन। मलाई साह्रै मजा लाग्छ, परमेश्वरले दिनुभएको, परमेश्वरले लानुहुन्छ, यसमा केही कुरा के म आमाको गर्भबाट नाङ्गै आएँ, म नाङ्गै फर्किजानेछु, गुनासो छैन मेरो, किनभने म परमेश्वरमा भरोसा राख्छु। यति धेरै भरोसा थियो, मेरो भेडा बाख्राहरू नि प्रभुले फिर्ता गर्न सक्छ, मेरो छोराछोरीहरू मेरो प्रभुले फिर्ता गर्न सक्छ, म त्यस्तो परमेश्वरमा भरोसा गरेको छु। नभन्दै परमेश्वरले अयुबलाई सबै कुरा फिर्ता गरिदिनु भयो होइन। अयुबको जीवनको सबै कुरामा परमेश्वरले उन्नति गराउनु भयो, दोबार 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 गुणा फिर्ता गरिदिनु भयो। आज तपाईँ र मेरो अवस्था पनि अयुबको जस्तो हुँदैछ भने, आज तपाईँ र मेरो परिस्थिति पनि नि अयुबको जस्तो हुँदैछ भने, सायदै घटी कमी हुँदैछ, सायदै रोग बिमारले प्रहार गर्दैछ, सायदै एक्लोपनले प्रहार हुँदैछ। त्यति बेला चाहिँ रोग बिमार घाउ खटेर लागेको थियो। आज तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारको घाउ र चोटले प्रहार गरिराखेको छ होला। यो अवस्थामा पनि नि प्रभुमा भरोसा नगरौँ। एक दिन प्रभुले यस्तो मजाले हाम्रो घाउ र चोटहरूलाई निको पार्नुहुनेछ। एक दिन प्रभुले हाम्रो जीवनमा आज गुमाएको कुराहरू भोलिको दिनमा हामीलाई फिर्ता गर्नु नै हुनेछ। आजको दिन तपाईँलाई मैले अनुभव गर्न नसकेको कुराहरू नि चाहना र सपनाहरू प्रभुले भोलिको दिनमा पुरा गर्नु नै हुनेछ। अनि यो भरोसा चाहिँ परमेश्वरमा जब हामी राख्छौँ नि, दाउदलाई नि प्रभुले भन्नुभयो, ए मेरो हृदयको अनुसारको मान्छे हो त भने। किन भन्ने गर्दा नि दाउदले चाहिँ प्रभुमा भरोसा गरेको थियो। म टुटेँ, म चुकेँ, म फसेँ, म मेरो जीवनमा के के भए भए म हारेँ, म लुटिएँ, तर पनि मेरो परमेश्वरले सबै कुरा फिर्ता गर्न सक्छ।
अनि दाउद परमेश्वरप्रति यति धेरै भरोसा गरेको थियो, ऊ लुटिएको अवस्थामा पनि नि खेदेर गएर उसले परमेश्वरमा भएर सबै कुरा फिर्ता गरे, परमेश्वरमा भरोसा गरेको कारण। आज तपाईँको परिवारमा धेरै द्वन्द्व होला, तपाईँको जीवनमा धेरै गाह्रो परिस्थितिहरू होला, परमेश्वरलाई माया गर्न हामी नछोडौँ, प्रभुमा भरोसा पर्न नछोडौँ र उहाँको इच्छामा हामी चल्न नछोडौँ। सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ अरे बाइबलले भनेको छ। तर कुन कुन व्यक्तिको कुरा भन्दै गर्दा रोमी 8 अध्यायको 28 पदमा हामीले हेऱ्यौँ, उहाँलाई माया गर्ने व्यक्तिहरूको लागि हो। हामीले कुन कुन व्यक्तिको जीवनमा चाहिँ उहाँले अहिले पनि भलाइ गर्न सक्नुहुन्छ र फल फलाउन सक्नुहुन्छ भन्दै गर्दा हामीले हेऱ्यौँ उहाँको इच्छा अनुसार चल्नेहरू अहिले पनि उहाँले हाम्रो जीवनमा भलाइको फल फलाउन सक्नुहुन्छ। कुन व्यक्तिको जीवनमा भन्दै गर्दा उहाँमा भरोसा गर्ने व्यक्तिको जीवनमा। एक दिन एउटा मान्छेले ठुलो भिरमा नि डोरी टाँगेछ अरे, पोस्टरिङ दियो अरे, फलाना फलाना मान्छे यति तारिकको दिन यो पहाडदेखि त्यो पहाडसम्म यो तन्काएको डोरीमा हिँड्नेछ भनेर। हो, सबै अगाडि पोस्टरिङ भयो, डोरी टाँग्यो, त्यो डरलाग्दो भिड छ मुनि, हो, हिँड्नै नसक्ने त्यो डोरीमा कसरी हिँड्छ त्यो मान्छे पत्याएन। कतिजनाको जिज्ञासा भयो, त्यो दिन पर्खिँदा पर्खिँदा नि विज्ञापन दिएको दिन आइपुगेछ। अनि त्यो मान्छे साँच्ची नै त्यो दिन डोरीमा हिँडेर देखाएछ अरे। पर डोरीमा गएर त्यत्रो डरलाग्दो खाँदमा नि डोरीमा पारिपट्टि गएछ अरे। सबले ताली बजाएको छ अरे, वाह तिमीले खतरा गर्यौ, खतरा गर्यौ। अनि म आउनु कि नआउनु ताली बजाउनेलाई। अनि विश्वास छ कि छैन? छ, तपाईँ हिँडेर त्यहाँ पुग्नुभयो, किन आउन सक्नुहुन्न र आउनुहोस्। फेरि डोरीमा हिँड्दै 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 गएछ अरे, फेरि ताली बजाएछ अरे, वाह तपाईँ यहाँ आउनुभयो, अँगालो हालेछ अरे, हो, उसलाई कमेन्ट्स गरेछ अरे, उसलाई उत्साह दिएछ अरे, यस तपाईँले एउटा नयाँ संसारमा इतिहास खोल्नुभयो, विश्वास लाग्यो म हिँडेको हो कि होइन? हिँडेको हो, तपाईँ विश्वास लाग्यो, अब आउनुहोस्। त्यो ताली बजाउनेलाई नि यहाँ बस्नुहोस्, म तपाईँलाई बोकेर पारी जान्छु अघिको जस्तै, अनि म तपाईँलाई यहाँ ल्याइ पुऱ्याउँछु, अबै म जाँदिनँ भनेर। होस् म जाँदिनँ, तपाईँ एक्लै जानु। होइन, ताली बजाएर अघि हजारपल्ट ताली बजाएर म हिँडेको कुरा विश्वास लाग्यो भने तपाईँ नै हो। अब फेरि तपाईँले यहाँबाट म उता लगेर जान्छु भन्दै गर्दा तपाईँले मलाई विश्वास छैन, अब भरोसा गर्नुपर्छ। ठ्याक्कै मानेन अरे, किनभने त्यहाँदेखि एक मिस्टेक भयो कि तल झार्छ, खाँदमा मलाई मार्छ, अनि म विश्वास चाहिँ गर्छु, भरोसा चाहिँ गर्दिनँ। यो व्यक्तिले चाहिँ भनेको छ म विश्वास गर्दिनँ किनभने मलाई डर लाग्छ। परमेश्वरले नै हाम्रो जीवनमा गर्नुभएको हरेक कुरालाई विश्वास गरेको छौँ, यस मानिलिएको छौँ। अब तपाईँहरू पनि भरोसा पर्ने बेला आएको छ। जुन भागहरूमा चाहिँ तपाईँ मेरो जिन्दगीमा हुनै नसक्ने कुराहरू परमेश्वरले गर्न सक्नुहुन्छ। बाइबलले भन्छ सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ। एउटा घटना भन्नु मन पर्यो। एक दिन एउटा राजाले उसको नोकरलाई शिकार खेल्नु लगेछ अरे, तर नोकर चाहिँ राम्रो थियो अरे। प्रभुमा भरोसा पर्ने होइन, प्रभुमा विश्वास गर्ने, प्रभुमा भरोसा पर्ने नोकर। अनि राजाले शिकार खेल्नु लाँदै गर्दाखेरि यस्तो डरलाग्दो जनावरहरूले खेद्दैछ अरे, खेद्दा खेद्दा भाग्दा भाग्दा राजाको लडेर औँला भाँचिएछ अरे, रगत निस्केछ अरे। अनि उसको त्यो नोकरलाई देखेर भेटेर, हे मेरो त हात भाँचियो, तँ यत्रो बेरसम्म कहाँ गएको थिइस्, कहाँ भागेको थिइस्, हेर म त गर्नु गरेँ, म त कोही मुस्किलले मेरो ज्यान बचाएर यहाँ आइपुगेँ, तर एउटा कुरो गुमाएँ मैले, मेरो औँला भाँची पठाएँ। अनि त्यो नोकरले भनेछ अरे, ओ प्रभुलाई धन्यवाद होस्, सबै कुराको लागि प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस्। राजालाई रिस उठेछ, अरे मेरो यो हात भाँचेको छ, औँला भाँचेको छ, तैँले प्रभुलाई किन धन्यवाद भन्छ? फेरि त्यो नोकरले भन्छ अरे सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ, प्रभुलाई धन्यवाद होस्। अनि त्यो रिसले राजालाई रिस उठेछ, अरे कसरी भलाइ भयो, मेरो हात भाँच्यो, मेरो रगत निस्कियो, तैँले कसरी धन्यवाद भन्छस्? तैँले त मेरो दुःखमा, मेरो कष्टमा, मेरो रगत बगेको समयमा त भलाइ हुन्छ भन्छस्, त प्रभुलाई धन्यवाद भन्छस्, त जस्तोलाई त मैले राख्नु हुँदैन, जेलमा हालिदिनुपर्छ भनेर जेलमा हाल्दैछ अरे। अनि जेलमा हालेको एक वर्ष भयो, वर्ष दिन बित्दा नबित्दा राजालाई फेरि शिकार खेल्नु जानु मन परेछ अरे, ए योपालि त म एक्लै जान्छु भनेर एक्लै शिकार गर्नु गएछ अरे। शिकार गर्नु गएको पहिलोचोटि त जनावरले खेद्यो खेद्यो, दोस्रो पल्ट चाहिँ त्यहाँका मानिसहरू जसले जनावर सरह थिए त्यो मानिसहरूले खेद्न सुरु गरेछ अरे। यति धेरै भाग्छ, यति धेरै भाग्छ, ज्यान बचाउनको लागि भाग्दा भाग्दै त्यहाँको मानिसहरूले, त्यहाँको ट्राइबले, त्यहाँको जातिहरूले उसलाई समाउँछ।
अनि एउटै निर्णय गर्छ, हामीले तँलाई यस कारणले खेदेको किनभने तँलाई चाहिँ हामीले हाम्रो देवतालाई बलि गर्नुपर्छ। तँलाई त हामीले हाम्रो देवतालाई चढाउनको लागि यस्ता मान्छे खोजेको त कहिले देखियो, बल्ल आइपुग्यो, अब हाम्रो देवता खुसी हुने भयो, ल समातेर अब बलि गर्नको लागि देवता भएकोमा पुर्याउनु लाग्दाखेरि उसको लिडरले भन्छ, होइन होइन, एकचोटि यसलाई चेक गर्नुपर्छ। अनि चेक गर्नु पर्छ यसलाई, किनभने हाम्रो देवतालाई फेरि जस्तो सुकै चढाउनु हुँदैन, काहीँ खोट छ कि, काहीँ यसमा दाग छ कि, काहीँ यसमा रोग छ कि, सबै शिरदेखि पाइतालासम्म चेक गर्दै गर्दा त हातमा एउटा कुरा देखा पर्छ, उसको हात त डुँडो हुन्छ। अनि भन्छ, यस्तो त हाम्रो देवताले स्वीकार गर्दैन, यस्तोलाई त देवतालाई चढाउनु हुँदैन, खुसी हुँदैन हाम्रो देवता, बरु यसलाई के गरिदिउँ, छोडिदिउँ भन्छ। अनि छोडिदिन्छ, जस्तो छोडिदिन्छ राजा अरू ठाउँ नगइकन त्यो जेलमा गएर भन्छ, त छिटो बाहिर निस्की। अनि छिटो बाहिर निस्किँदै गर्दा उसलाई भन्छ, तैँले एक दिन भनेको थिइस् सबै कुरा मिलेर भलाइ हुन्छ भनेको थिइस्, के भन्नु खोजेको थिइस् तैँले? हेर मलाई त यस्तो यस्तो स्थितिमा पुगेँ, मलाई त त्यहाँका जातिहरूले समातेर चाहिँ मलाई देवतालाई बलि गर्नको लागि के गरेको थिए, मार्न आँटेको थियो। धन्न एउटा लिडर आएर भन्यो, यसलाई चेक गरौँ भन्यो, मेरो औँला भाँचेको थिएछ, मलाई चाहिँ त्यो दिन याद आयो, तैँले प्रभुलाई धन्यवाद दिएको थिइस्, अनि तैँले भनेको थिइस् सबै कुरा मिलेर भलाइ हुन्छ भनेको थिइस्, म बाँचेँ भन्छ। अनि त्यति बेला त्यो नोकरले भन्छ, मैले भन्न खोजेको कुरा यही थियो, तपाईँलाई त्यो दिन औँला भाँचिँदा दुख्यो, औँला भाँचिँदा रिस उठ्यो, तपाईँलाई मैले भन्दै गर्दा पनि तपाईँको चित्त दुख्यो, तर आजको दिन परमेश्वरले सबै कुरा मिलेर भलाइ उत्पन्न गर्नुभयो, किनभने यो भलाइ तपाईँको लागि मात्र होइन, मेरो लागि पनि थियो। तपाईँले मलाई जेलमा हाल्दै गर्दा मैले भनेको थिएँ परमेश्वरले भलाइ गर्नुहुन्छ, म प्रभुलाई धन्यवाद भन्छु, मैले चित्त दुखाइनँ। म जेलमा सडिँदै गर्दा म वर्षौँ सडिएँ, मैले चित्त दुखाइनँ। मैले त्यति बेला तपाईँको मुखमा भनेको थिएँ परमेश्वरले भलाइ गर्नुहुन्छ, अनि त्यो भलाइ आज मैले देखेँ। त्यो दिन आजको समयमा चाहिँ तपाईँ त्यो शिकार खेल्नु जाँदै गर्दा नि तपाईँ एक्लै त जान्थेन, तपाईँले त मलाई पनि लानुहुन्थ्यो। तिनीहरूले त पक्रिँदै गर्दा तपाईँलाई मात्रै पक्रिन्थेन, मलाई पनि पक्रिन्थ्यो। तर तपाईँको त औँला डुँडो भयो भयो, तपाईँलाई त छोड्थ्यो, तर मलाई त छोड्थेन, किनभने म त जेलमा भएको कारणले गर्दा मात्रै म बाँचेको हो। किनभने जेलमा नभएको भएदेखिलाई त मेरो त औँला, हात, खुट्टा सबै राम्रै थियो, तिनीहरूले तपाईँ मार्नुपर्ने ठाउँमा चाहिँ मलाई मारिदिन्थ्यो। त्यो कारणले गर्दा म जेलमा बस्नु पनि मेरो लागि भलाइ भयो, किनभने म बाँचेँ। तपाईँको औँला भाँचिनु पनि तपाईँको लागि भलाइ भयो, किनभने तपाईँ बाँच्नुभयो। मैले भन्नु खोजेको कुरा यही थियो मान्छे। आज मैले तपाईँलाई भन्नु खोज्दै गर्दा तपाईँ र मेरो जीवनमा नि कोही कोही बेला कष्टले प्रहार चाहिँ गरेको हुन्छ। जस्तै त्यो व्यक्तिको औँला भाँचिँदै गर्दा कष्ट भयो, त्यो व्यक्तिको जीवनमा जेलमा जाँदै गर्दा कष्ट भयो, पीडा भयो, वेदना भयो। तर पनि नि परमेश्वरले अन्तमा रोमी 8:28 पदमा सबै कुरो मिलेर त्यो व्यक्तिको भाषालाई चलाउनु मन पर्यो, जुन एउटा नोकरले चाहिँ भन्छ परमेश्वरले सबै कुरो मिलाएर भलाइ उत्पन्न गर्नुहुन्छ। उसलाई थाहा थियो यो औँला भाँचेको दर्दभित्र पनि परमेश्वरको केही योजना चाहिँ छ। परमेश्वरलाई थाहा थियो म जेलमा सडिँदै गर्दाखेरि पनि परमेश्वरको केही योजना छ। अनि त्यो दुई राजा र प्रजा मिलेर साँच्चै नै परमेश्वरलाई धन्यवाद दिन्छ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ मेरो जीवनमा पनि परमेश्वरले त्यो भलाइ गर्नको लागि तपाईँ कष्टको बाटो भएर जाँदै हुनुहुन्छ होला, तर परमेश्वरको भलाइप्रति हामी भरोसा गरौँ। प्रभुले मेरो जीवनमा भलाइ गर्नुहुन्छ, म पनि त्यो कुरोको लागि म बुराइ हुँदैन, त्यो कुरोको लागि म गलत हुँदैन। मेरो जीवनमा कष्ट भयो भनेर म मेरो जीवनमा चाहिँ भलाइको फललाई म मार्दिनँ। परमप्रभु परमेश्वरमा म विश्वास गर्छु, भरोसा गर्छु भनेर हामी अघि बढ्नेछौँ।